सबैलाई मनदेखि नै सम्झना छ। I hope तपाईँहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि जे होस्, न्यू डे न्यू भ्लगमा सबजनालाई फेरि पनि स्वागत छ, welcome छ। अनि आज चाहिँ गाइज लिटरली 2-3 दिन भइसकेको थियो मैले भ्लग नगरेको। जे होस्, भ्लग चाहिँ किन गरेन भन्दाखेरि टक्क लाएर मौसम आज त यस्तो दामी क्लियर छ gang, as we can see होइन, यस्तो दामी देखियो आज चाहिँ मौसम। तर हिजो अस्ति चाहिँ 3 दिनै लगातार 3 दिनै 3 दिन जहिले भ्लग गर्छु भन्यो, जहिले भ्लग गर्छु भन्यो, अनि जहिले पानी परेको पऱ्यो होइन, त्यही भएर भ्लगै गर्न पाएन कि फेरि। ल भ्लग गर्ने टाइम नि मिल्दैन क्या ग्याङ, त्यही भएर नि हो होइन मेन त। अनि अर्को भनेको चाहिँ अब त्यो 10-20 मिनट अब पानी दिनभरि आइदिन्छ क्या, दिनभरि आँखै नचिम्लिसखेरि आइदिन्छ ग्याङ। अनि त्यसपछि त मैले भ्लगै गर्न पाउँदिनँ होइन। त्यस आज चाहिँ अब म अहिले चाहिँ कति समयको कुरा गर्नुपर्दा चाहिँ 10:30 11 बजिसक्यो। अनि ठ्याक्क लाएर म चाहिँ घरबाट निस्केको। घाम त हेर्नु त गाइस टिलिक्कै टल्केको क्या। अनि जे होस् छाता चाहिँ भर्खर केटा छाता चाहिँ अन गर्छु म, चिकन छाता अन गरेर आउँछु यार। अनि अहिले चाहिँ समयको कुरा गर्नुपर्दा चाहिँ लिटरली 1 बजिसक्यो, के अरे 1 बजे अरे 11 बजिसकेको छ। खानासाना खाएर घर बसिरहेको थिएँ। अनि त्यसपछि होइन यार जानुपर्छ एकछिन माथितिर गएर एकछिन चिल हान्छु बरु, यत्तिकै जान्छु, यसो भ्यू हेर्ने होइन। त्यही त हो, गाउँमा अलिकति त्यस्तो केटा अलि भनेको जस्तो हुन्न नि त, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यस्तै भएर निस्किनु लाग्यो। घाम चाहिँ आज फेरि मर्नु लाग्यो गाइज है। त्यो पनि छाता साता उडेर सट्ट लाएर जाँदैछु। अनि मैले चाहिँ आज अनएक्सबाट भिडियो बनाएको, राम्रो देखिन्छ यार, बरु 0.5बाट भन्दा त अनएक्सबाट अलिक बढी हल्लिन्छ कि भनेर हो। म 0.5बाट बनाउनु त्यो ठिक छ। यस बाटोको कुरा गर्दा चाहिँ यस्तो झुस्छ, म माथि जाने भनेको यता माथितिर। यस के के हुन्छ, let's see gang, peace out. Fuck माथि गर्ने यार, केटा हेर त बाटो कहाँ आइपुगेँ क्या म यार। तेरि बाटो थियो कि केटा यतैबाट होइन, यताबाट बाटो थियो थिएन चाहिँ। अहिले त ला झाडी भएछ यार, मा कसम। यस्तो यस्तो यार ढुस भयो केटा यार। हेर त बाटो त यस्तो छ, ऊ माथि पुग्नु पर्ने हो म उता माथितिर। यहाँबाट चाहिँ यस्तो देखिन्छ, अहिले माथि गएर देखाउँछु क्या होइन, दामी देखिन्छ भनेर हिँडेको। दादा त झाडी झाडी यस्तो ठिक छ केटा यार, यत्तिको हान्नुपर्छ यो हो नि त। ल ल केटा यार, त्यत्तिकैमै घाम भए। अब यस्तो झाडी छ, झाडी झाडी दादा माथि पुग्छ अनि भेट्नुपर्छ यार। कसरी जाने के म वेमा कुरी बाटै छैन कि, यता हेऱ्यो भने देखिन्न देखिन्न, पुरा यस्तो अन्दाजमा कि यस्तो यस्तो अन्दाजमा हिँड्नुपर्छ यार, गाह्रो यार। पिस आ दादा वान मिस ऊ वहाँ तल पुग्छ दादा चाहिँ। यस्तो भिड छ क्या माथिकन, भ्यू is danger देखिन्छ केटा यहाँबाट भ्यू होइन। आँखाले त बवाल देखियो कि अब क्यामेरामा कतिको क्याप्चर गर्छ भन्ने कुरा। मैले चाहिँ आज अनएक्स अनि 0.5बाट मिक्स मिक्स गरेर बनाइरहेको छु केटा भिडियो चाहिँ। यस्तो छ क्या झाडी यार केटा, कसरी पुरा अब यताबाट कता हो कता हो थियो कि बाटो होइन। आमामा, त्यो माथि के हो माथिकन। ल केटा यार, दादा चाहिँ कहाँ आएको केटा ओ कहाँ आएको यार, यो सही हो केटा यार। ल ऊ माथि गएर भेट्नुपर्छ। आहा ओए मा कसम यार, कपालहरू त्यस्तो फर्र पारिदिएको छैन, यहाँ हल्लिरहेको। यस्तो मिठो हावा आयो कि ठ्याक्क बल्ल बल्ल दादा डाँडामा आइसकेको छ होइन। ओए मा दादा बल्ल डाँडामा आइसकेको छ, बल्ल कस्तो मिठो आएको के, आउने बित्तिकै यस्तो मिठो हावा आएको के। अन्त बाटो हेर्नु न, बाटो अब केही देखाएको छ केटा, तिमीहरूले केही देखाएको छ? यस्तो धोजु बाटो हुँदै ऊ तलबाट आएको क्या म, यस्तो तलबाट आएको। As you can see view चाहिँ आमामा सो गाइज है, भ्यू चाहिँ यस्तो दामी देखिन्छ क्या यहाँबाट। अझ क्यामेरामा त्यति राम्रो क्याप्चर गरेको छैन होइन। ऊ त्यो त पुरै लामीखेत भन्छ त्यतातिर चाहिँ, अब के भन्छ पृथ्वी राजमार्ग होइन, त्यतातिर चाहिँ पुरै विकास भइसकेको छ। हाम्रोतिर चाहिँ अलिकति अफरोडै छ केटा, देख्न सक्छ। यो चाहिँ तलको रोड हो भने यो बिचमा देखियो होला थोरै रोड यहाँनिर, अलि उताबाट देखिन्छ होला। हाम्रो पुरै अफरोड हो भने बुझे हुन्छ होइन। अनि यहाँबाट चाहिँ पुरै हेर्नु न, ए यहाँनिर हेर्नु न, यहाँनिर चाहिँ पुरै खेत छ होइन, पुरै खेत हेर्नु न। अनि यता चाहिँ पुरै गाउँ हो ग्याङ, यता चाहिँ। अनि पहिरो गएको के ऊ यार क्यामेराले क्याप्चर गर्छ कि ए केटा गऱ्यो गऱ्यो यार, हेरेनिर देख्यो केटा पहिरो गएको ओ त्यहाँनिर होइन। हो त्यो डाँडामा पनि जान मन छ क्या। अब यहाँबाट हेर्दा त केटा होइन, अब यहाँबाट हेर्दा त त्यो पारी डाँडामा त्यस्तो देखिन्छ नि त। अब वहाँबाट चाहिँ यता हेर्दा चाहिँ कस्तो देखिन्छ त भनेर जान मन छ। अनि अर्को कुरा भनेको चाहिँ केटा हो त्यही हो। अब यहाँ बस्छु चिल हान्छु अनि अहिले बोलाउँला यार, धेरै भयो एकछिन चिल हान्नुपर्छ यार, आनन्द छ यस्तो मिठो यार। म आउनु बित्तिकै हेर्न घाम पनि बादलले छेकिदियो क्या, ए सही हो। ल यहाँ चाहिँ यी ठाउँ पनि केटा यस्तो झाडी हो, यहाँनिर एकछिन सट्ट लाएर बस्नुपर्छ अनि भेट्नुपर्छ। Peace out. So guys होइन, म चाहिँ खास चाहिँ किन आऊ यहाँ डाँडामा भन्दाखेरि चाहिँ यसो चिल हानौँ भनेर मात्र आएको होइन कि, एकछिन यसो एकान्तमा बसौँ होइन, गफ हानौँ भनेर आएको केटा हो। कोही पनि छैन, स्ट्यान्ड सिस्ट्यान्ड मैले केही पनि लिएर आइनँ। पर त्यस्तो अब सोलो टल्क भनेर त्यस्तो वाइल्ड तरिकाले गरे होइन कि, मैले यत्तिकै हुन्छ नि अलिकति सानो चाहिँ अब के गरौँ भन्ने कुरा हो कि म एकदम दोधारमा परेँ कि होइन। अब भ्लग भन्ने चिज गाउँमा बसिसकेपछि अलिकति गाह्रो हुन्छ कि केटा हो, साँच्चीकै भन्नुपर्दाखेरि होइन। कन्टेन्टै अब कन्टेन्ट मतलब नि अब के अब काम गरेको देखाउन भएन होइन, काम गरेर इधर उधर गरेको देखाउन भएन केटा हो। अब जे पाए त्यही हाल्न भएन, अलिकति राम्रै हालौँ राम्रै गरौँ जस्तो हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलि दोधारमा परिरहेको छु कि अब ट्राभल गरेर निस्किने भनेर सोचिरहेको छु कि अब मेरो धेरै बिदा पनि छैन होइन, जस कलेज आउन आँटिसक्यो अनि त्यही भएर अब धेरै छैन। अनि 2-3 दिनको ट्राभलिङ गरेर निस्क्यौँ कि भनेर सोचेको, एकदम दोधारमा परेको कि के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको छु। अनि जस फुटबल म्याच छ कि उता कता भनेर चाहिँ तपाईँहरूलाई एकैचोटि उस भन्छु होइन, त हेर्ने जति थाहा हुन्छ जतिलाई थाहा होला, नथाहा हुने जतिलाई चाहिँ अब त्यही हो केटा हो। अनि जस फुटबल म्याच छ होइन त्यहाँनिर, अनि उता ठाउँ पनि बवाल छ क्या, ठाउँको नाम पनि भनिदिउँ कि क्या यार, त्यो त जानी सोचेको भनिदिउँ है केटा हो। जिता जानु लाग्यो कि जिताकोट जाने भनेर सोचिरहेको छु। अब त्यस भनिदिइहालेँ अपकमिङ होइन। अब के गरौँ केटा हो, अलिकति दोधारमा परिरहेको छु, जस कमेन्ट गरिदिनु पऱ्यो यार केटा हो। त्यही हो यार, कस्तो भ्यू यार, कस्तो हेरिरहेको के घाम फेरि हेर्नु न अहिलेको अहिले टिलिक्कै के माकुरी घाम लागेको छ। ल केटा हो त्यही हो यार, म त्यही अब के गर्ने होला केटा हो, यसो सोच्दाखेरि दिक्क लागिसक्यो मलाई। जस 2-3 दिनमा ट्राभलिङ निस्क्यौँ कि भनेको छु होइन, जस के हुन्छ त्यो पनि हेर्दै जाऊँ है त। ल केटा अब चाहिँ धेरै बस्नु हुन्न होइन, लास्टै घाम लाग्यो, अब चाहिँ चल्दै हान्नुपर्छ। जस छाता साता यहीँ छ, अब छाता साता ओढेर होइन टक्क लाएर जानुपर्ने हुन्छ। जस त्यो यार, यहाँबाट चाहिँ यो अब यो बाटो झर्दैन म, किनकि अब यताको बाटो पुरै घुमेर जान्छु। अब एकछिन अब घरतिर गएर बस्नुपर्ने हुन्छ। अनि जे होस् के के हुन्छ अब हेर्दै जाऊँ होइन। अब आजको भ्लग चाहिँ अब यस्तै यस्तै हुन्छ फेरि केटा हो होइन। जे होस् अब don't mind, कहिलेकाहीँ अब सधैँ अब कन्टेन्ट वाइज त कहाँ बनाउन सकिन्छ त नि हामीले पनि होइन, अलिकति कहिलेकाहीँ यस्तै यस्तै कुराहरू नि हुन्छ। जे होस् त्यही हो। यता चाहिँ बरु यत्तिको बाटो छ यार केटा हो, घाम फेरि टिलिक्कै लागेर फेरि औडा भयो के, त्यही भएर अब चाहिँ चल्दैछ है त केटा। अब घरतिर गएर ए अँ यार आज नस्पति छ कि आमा कसम नस्पति खान जानुपर्छ केटा आज चाहिँ होइन। हाम्रो घरमा त छैन, त्यहाँ आमाको घरमा त डेन्जर ठुल्ठुलो छ कि होइन, जे होस् त्यहाँ गएर हान्नुपर्छ यार केटा। ल केटा त्यही हो, पिस आउट। मिठो हावा आएको छ त यार, लगभग 3 बजिसकेको छ यार, आएर हल्का सुत्दिएको रातै सुतिएछ, खाइदिउँ न होइन। ओए अहिले त माक्री सबै झरिसकेछ यार ग्याङ होइन त, सब झरिसकेको छ, पातलो रहेछ यार, ट्याक्क हान्नुपर्छ। आउट। झिगौरी नै झिगौरी छ त केटा हो, हेरनिर हेर त झिगौरी छ यार। ओहो हो हो हो, झिगौरी नै झिगौरी छ क्या। मम्मी अन्त कस्तो सानो सानो रहेछ त।
हेर्नु त। अब त्यो पनि खाने मतलबै छैन त। अलिक बढी झिकाउरी लागेको रहेछ क्या। हेर्न केटा, झिकाउरी चाहिँ लास्टै के, हेर्न नाचिरहेछ। ऊ त्यो हेर, यसमा पनि छ कि, हेर यसमै। यसले टोक्यो भने त बाबु राम्रै उपचार हुन्छ क्या यहाँ। यता पनि रहेछ कि दामी दामी, हेर यतापट्टिको साइडमा रहेछ कि। उ यहाँ पनि छ है। स्याउभन्दा कम छैन कि केटा, हुन्छ नि बजारको स्याउ भन्दाखेरि हाम्रो यो लोकल नास्पाती बेस्ट अफ the best. ल। बेस्ट छ यार कसम। घाम लागेको बेलामा त यो अलि फेरि बढी खायो भने चाहिँ केटा कस्तो हुन्छ नि, पेट दुख्छ कि, त्यो भएर ठिक्क खानु पर्छ। त्यहाँ झ्याउरी छ यार। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ होइन, झर्दा त। सो यो आमामामा मौसम त कडा देखेर रहेछ त केटा। यो सब मकैबारी हो यार, गाह्रो। ल केटा, एट the end होइन, जे होस् आजको भ्लग चाहिँ कस्तो भइरहेछ भने, जे होस् घुमियो, अनि जे होस् घुमेर आइयो होइन। अनि जे होस् दिउँसो पनि त्यत्तिकै आज चाहिँ खाने र हिँड्ने मात्र भयो काम। अनि जे होस् कस्तो लाग्यो केटा सबजनालाई भ्लग, अनि जे होस् सबैजनाले चाहिँ प्लिज सपोर्ट गरिदिनु होला। अनि त्यो यार हजुरहरूको एक सपोर्टले चाहिँ खतरा हुनेवालामा छ। र अहिलेसम्म जो जतिले सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you so much. र अबको आउने दिनहरूमा चाहिँ बवाल बवाल भ्लगहरू लिएर आउने कोसिस गर्दछु। यति भन्दै आजको भ्लग यतैतिर अन्त्य हानिदिन्छु। See you tomorrow, बाटो घुमाएर सयो म्याज्याकले। Peace out.